मसीह। हामीले बडा आनन्दपूर्वक परमेश्वरको आराधना गर्‍यौँ। उहाँलाई हामीले प्रशंसा चढायौँ, महिमा चढायौँ। र हामी सबैलाई थाहा छ, हाम्रो बीचमा हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। र हाम्रो प्रभु चाहिँ क्रियाशील जीवित परमेश्वर हुनुभएको हुनाले हामीसँग उहाँ बोल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी आज परमेश्वरको वचन जे आउँछ, जसरी आउँछ, हामी तपाईँ सबैले बुझ्नुपर्ने र मेरो अनुरोध पनि यही छ कि आज मलाई परमेश्वरले यही सिकाउनुभयो, परमेश्वरले यसरी बोल्नुभयो भन्ने कुरा तपाईँले आफ्नो मनमा राख्नुहोला। हिजोको दुईवटा घटनाको, मेरो मनमा घटेको दुईवटा घटनाको बारेमा म तपाईँलाई बताउँछु। अनि त्यस एउटा हिजो, एउटा आज बिहान भन्नुपर्छ। अनि ताकि तपाईँलाई यो परमेश्वरको वचनको अर्थ, महत्त्व आफ्नो व्यक्तिगत जीवनमा कसरी उत्साहजनक र आशिषमय हुन सक्छ भन्ने कुरालाई चाल पाउन सक्नुहुन्छ। म हिजो तपाईँहरू सबैको निम्ति प्रार्थना गर्दै प्रभुसँग, प्रभु, तपाईँको विधिबाट तपाईँको कुन खालको वचन, कस्तो, के कुरालाई मैले भन्नुपर्ने हो, मलाई दिनुहोस् प्रभु भनेर प्रार्थना गरिरहेको थिएँ। अनि एउटा क्रिस्चियन एनजिओको कार्यकालीन उपाध्यक्ष पनि हुँ म, त्यसको मिटिङ पनि थियो एउटा, म आउँदिनँ भन्थेँ। म धेरै प्रार्थना गरिरहेको थिएँ अनि यो वचन तयार गरिराखेका थिएँ। म आउँदिनँ भनेर प्रभुसँग धेरै प्रार्थना गरेर आजको वचनको सेवकाईको निम्ति प्रभुसँग सोधिराखेको थिएँ र कुरा गरिराखेको थिएँ। अनि प्रभुले मलाई एउटा वचनको खण्ड दिनुभयो। अनि त्यहाँ त्यो वचनको खण्डबाट मैले धेरै ओल्टाइ पल्टाइ, दाहिने देब्रे सबैतिरबाट पढेँ। अनि प्रभुले जसरी हजुरहरूको निम्ति, हाम्रो यो मण्डलीको निम्ति जे कुरा राखिदिनु भएको छ, त्यो कुरालाई मैले तोडमोड नगरिकन जस्ताको तस्तै राख्नुपर्छ। अनि आज बिहान 3:30 बजे बिउजेँ म, हाम्रो गुरुआमा टोयलेट जानुभएको थियो, त्यसपछि बिउजेँ, अनि त्यसपछि फेरि निदाएँ। अनि त्यो बिउजिँदाखेरि अब प्रभु, म आजको सेवामा के, त्यो खण्डबाट के चाहिँ भन्ने होला भनेर मनमा कुरा खेलिरहेको थियो मेरो त्यति बेला पनि 3:30 बजे। अनि अलिक भुसुक्कै निदाएछु म, र निदाइसकेपछि प्रभुले मलाई एउटा कुरा देखाउनु भयो त्यो निन्द्रामा। अनि त्यो कुरा के थियो भने, एउटा फुङ्ग उडेको रातो माटोको डाँडा, जहाँनिर हरियो परियो केही पनि थिएन, रुख बिरुवा पनि केही पनि थिएन, त्यस्तो फुङ्ग डाँडा एउटा। अनि म बिउजेपछि ओहो, यो के होला? अनि मेरो मनमा कुरा खेल्न थाल्यो। अनि जुन वचन प्रभुले मलाई देखाउनु भयो र यो फुङ्ग उडेको डाँडा जहाँ बैराग लाग्दो थियो, त्योसँग यो के सम्बन्धित छ त यो वचन र त्यो प्रभुले मलाई देखाउनु भएको कुरा? अनि मैले बिहान पनि प्रार्थना गरेँ, यहीँ आएर पनि प्रार्थना गरेँ यही कुराको लागि। अनि प्रभुले जे कुरा देखाउनु भन्नुभएको छ, यी दुवै कुराहरूको आधारमा म आज त्यही कुरा तपाईँहरू सामु राख्दैछु। अनि म निश्चित छु, यो तपाईँहरू हामीहरू सबैका लागि प्रभुले देखाउनु भएको हो। अनि आज परमेश्वरले जे कुरा ल्याउँदै हुनुहुन्छ, त्यो कुरा चाहिँ कुनै निश्चित एक व्यक्तिको जीवनमा, कुनै एक व्यक्ति अथवा परिवारलाई लक्षित गरेर भनिएको भन्ने जस्तो कुरा चाहिँ नसोच्नुहोस्। तपाईँहरू कसैले त्यस्तो सोच्नुभयो भने त्यो तपाईँकै गल्ती हुनेछ। अनि जे कुरा परमप्रभु परमेश्वरबाट आउँछ, त्यो हामी तपाईँ मण्डलीको उन्नति, सुधार, आशिष र जागृतिको निम्ति आउँछ। त्यसकारणले उल्टो नजरले नहेर्नुहोस्, आत्मिक नजरले हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि लुकाको 15 अध्यायबाट हामीहरू हेर्दैछौँ आज, लुकाको 15 अध्यायबाट। अनि तपाईँ हामीले धेरै यो हराएको छोरा, उडन्त पुत्र भनेर हामीहरूले यो खण्डलाई पढ्छौँ। अनि आज यो खण्ड चाहिँ 11 पददेखि लिएर तल 32-33 पदसम्म पढ्दाखेरि थुप्रै धेरै कुराहरू छ त्यहाँनिर। तर अहिले चाहिँ हामीहरू ती सबै खण्ड पढ्दैनौँ, यो 11 देखि 16 सम्म मात्रै हामीहरू पढ्नेछौँ। र त्यो खण्डबाट, यो अहिले पढ्न लागेको खण्डबाट प्रभुले हामीलाई जे कुरा भन्नुहुन्छ त्यो चाहिँ तपाईँ मैले मेरो आत्मिक जीवनको सुधारको लागि, जागृतिको लागि र म चाहिँ अब परमेश्वरमा पाको भएर अगाडि बढ्नु पर्ने अझै पनि बाँकी रहेछ भन्ने कुरालाई हामी तपाईँहरूले बुझ्न धेरै आवश्यक छ। त्यस कारणले अब उडन्त पुत्र भनेको अब यहाँनिर दुईवटा यो खण्ड पहिला म पढ्छु, हामीहरू पढौँ अनि त्यसपछि यो के हो भन्ने कुरालाई हामीहरू बिस्तारै हेर्दै जान्छौँ। यो उडन्त पुत्र के थियो त्यसको कथाको एउटा तस्बिर मात्रै मैले राखिदिएको हुँ। यो सबै पढ्नु भएपछि तपाईँलाई राम्ररी थाहा हुन्छ। अब हामी यो खण्ड पढौँ हुन्छ। यहाँनिर यसरी लेखिएको छ, यो लुका 15 अध्यायको 11 देखि 16 सम्म। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छा चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशका एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ र प्रभुसँग तपाईँले माग्नुहोस्, जे तपाईँ बोल्नुहुन्छ त्यो मेरो लागि हो। म गलत बुझ्दिनँ, गलत सोच्दिनँ, नकारात्मक अथवा उल्टो पाल्टो विचार गर्दिनँ। जे तपाईँ मसँग बोल्नुहुन्छ त्यो मेरै लागि हो र म सच्चिएर अगाडि बढ्दै जान्छु भनेर प्रभुसँग तपाईँ अनि मैले प्रार्थना गरेर मागौँ। हे हाम्रा पवित्र जीवित महिमाका परमेश्वर पिता, तपाईँ साँच्चीकै हामीहरूद्वारा काम गर्न लाग्नु भएको परमेश्वर हुनुभएको हुनाले अब आज हामीसँग तपाईँ प्रभुहरूका प्रभु आफ्नो पढिएको वचनको खण्डबाट बोल्न लाग्नु भएको हुनाले पवित्र आत्माले हामी प्रत्येकको हृदयलाई तयार गर्नुहोस् र प्रभु अनि यो वचनमा पनि आशिष, प्रकाश, अगुवाई र प्रभु तपाईँले अभिषेक दिनुहोस् भनेर हामी प्रार्थना गर्दैछौँ। अनि हामी हरेक जो जतिसँग तपाईँ जसरी बोल्नुहुन्छ सोही अनुसार हामी बलियो, असल, राम्रो, समर्पित र सकारात्मक आत्मिक तरिकाले अगाडि बढ्दै यो मण्डलीलाई र हामीबाट तपाईँ प्रभुको महिमा हुन सकेको होस्। धन्यवाद साथ आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। यहाँनिर यो यहाँ भएका खास खास कुराहरू प्रभुले मलाई जे देखाउनु भयो आज हजुरहरू समक्ष मण्डलीलाई भन्नको लागि, ती कुराहरू भन्नुभन्दा अगाडि एक दुईवटा कुरा बुझ्नुपर्छ, किनभने आउने कुराहरू बुझ्नको लागि त्यसभन्दा अघिको कुरा बुझ्नु धेरै आवश्यक हुन्छ। अनि यहाँनिर दुईवटा शब्दलाई आजको सन्दर्भ मिल्ने, आजको सन्दर्भसँग जोड्नको लागि म तपाईँलाई बुझाउने प्रयास गर्छु। यहाँनिर यो उडन्ता भनेको कस्तो भनेदेखि पहिला यो उडन्ता र कान्छा दुईवटा कुराको यो दुई शब्दको बारेमा अलिकति बताएर अनि म अगाडि बढ्छु। यो उडन्ता भनेको के हो भनेदेखि अर्कल्चो मान्छे भनेको सच्चिन बाँकी अथवा पाको नभइसकेको अथवा जे कुरा पनि उडाइ पठाउने, सोच विचार बलियो नभएको, हाँसी मजाक ठट्टामा सबै कुरा जे कुरा पनि सस्तै सस्तैमा उडाइ पठाइदिने अनि भोलि भविष्यको कुरा विचार नगर्ने, म को हुँ, म के हुँ, म कस्तो मान्छे हुँ र म परमेश्वरको नजरमा कस्तो मान्छे हुँ र म कसरी जिउनुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने होस हवास विचार र बुद्धि ज्ञानले सोच विचार नगर्ने अनि आफूसँग जे छ ब्ल्याङ ब्ल्याङ उडाइ पठाउने त्यस्तो खालको मान्छे भनेको वेस्ट भन्छ नि, जे पनि खेर पठाउने, सदुपयोग नगर्ने, त्यो भनेको उडन्ता भनेको कुरा बुझ्नुभयो।
अनि यो कान्छा भनेको चाहिँ के हो भन्दा भाइ अथवा सानो मान्छे, सानो छोरा भनेको हो, होइन? त्यसको अर्थ हामीलाई सजिलैसँग बुझ्न हामीलाई कुनै गाह्रो छैन। त्यो चाहिँ के भने हुर्किन बाँकी, पाको हुन बाँकी, बुझ्न बाँकी, अगाडि बढ्न बाँकी, सच्चिन बाँकी भनेको हो कि होइन? कान्छा भनेको त्यही हो कि होइन? हो, धेरै कुरा बुझ्न बाँकी छ भनेको हो। अनि त्यस कारणले आज यो मण्डलीलाई परमप्रभु परमेश्वरले जे कुरा भन्दै हुनुहुन्छ, अब हामी चाहिँ त्यो उडन्ता पुत्र जस्तो उडन्ता विश्वासी भएर रहन्जेलसम्म, हामी नसच्चिउन्जेलसम्म हाम्रो मण्डली सच्चिँदैन। हामी अगाडि नबढुन्जेलसम्म हामीलाई परमेश्वरले जिम्मा दिनुभएको सेवका अगाडि बढ्दैन। अनि तपाईँ अगाडि नबढुन्जेलसम्म तपाईँको मण्डली अगाडि बढ्दैन। अनि तपाईँ नसच्चिउन्जेलसम्म तपाईँको मण्डली, हाम्रो मण्डली सच्चिँदैन। अनि तपाईँ समर्पित भएर फल फलाउनेतिर लाग्ने निश्चयता र अठोट नगरुन्जेलसम्म हाम्रो मण्डली अगाडि बढ्दैन, तपाईँको मण्डली अगाडि बढेर फल फलाउन सक्दैन। त्यस कारणले गर्दाखेरि आजको हाम्रो परमेश्वरको वचनको शिक्षाको खास मूल उद्देश्य चाहिँ यही हो कि अब हाम्रो विश्वास र व्यवहारमा हामीहरू पाको भएर अगाडि बढ्न पर्यो। हाम्रो विश्वास र व्यवहारमा हामीहरू पाको भएर अगाडि बढ्नु पर्यो। त्यस कारणले गर्दाखेरि यसको लागि हामीहरूको विश्वासी जीवनसँग सम्बन्धित कतिपय दृष्टिकोणमा, बुझाइमा, शिक्षामा अनि त्यसपछि व्यवहारमा धेरै क्षेत्रमा सच्चिन बाँकी छ। हामी सबै विभिन्न कुराहरूमा सच्चिन बाँकी छ। अनि मलाई यो पनि थाहा छ, म जब प्रार्थना गरिराखेको थिएँ, प्रभुसँग सोधिराखेको थिएँ, अनि प्रभु मसँग पनि बोल्नुभयो, मैले के कुरा कहाँ कहाँ कुन कुन क्षेत्रमा म सच्चिनु पर्ने भन्ने कुरा पनि परमेश्वरले मलाई सहायता गर्नुभयो, बुझ्नलाई मद्दत गर्नुभयो। अनि मैले प्रार्थना गरेँ। त्यस कारणले गर्दा यदि परमेश्वरले यो मण्डलीलाई दिनुभएको उद्देश्यलाई हामी सबै एक ढिक्का भएर मिलेर पाको भएर अगाडि बढ्ने हो भनेदेखि हामीले अब कान्छो हुन छोड्न पर्यो, उडन्ता व्यवहार गर्न छोड्न पर्यो। उडन्ता व्यवहार गर्नबाट, यसो फुसफुसे जीवन जिउनबाट हामी अब सच्चिन पर्यो। अब बलियोसँग गहिरोसँग पाको भएर अगाडि बढ्न पर्यो। यो जहिले पनि जति गाग्री हल्लाए पनि पानी छचल्किन्छ भने जस्तै त्यस्तो तरिकाले बाँचेर जिएर अब हामी हुँदैन। त्यस कारणले तपाईँको परमेश्वरसँगको सम्बन्ध कसिलो हुन पर्यो। अनि तपाईँको परमेश्वरको वचनको शिक्षालाई मनमा राखेर, वचनका कुराहरूलाई मनमा हृदयमा राखेर आफूलाई आफैले सच्याउन पर्यो। आजको मूल कुरा चाहिँ यही हो। अनि परमेश्वरले तपाईँ अनि मलाई अनि यो मण्डलीलाई, तपाईँ अनि म भनेको यो मण्डली हो, यो मण्डली भनेको तपाईँ अनि म हौँ। त्यस कारणले हामीलाई यो मण्डलीलाई परमेश्वरले दिनुभएको उद्देश्यलाई सजिलैसँग हामी पुरा गर्न सक्छौँ, हासिल गर्न सक्छौँ। अनि यसका लागि हामीले दुई तिनवटा कुराहरू बडा गम्भीरताका साथ बुझ्न पर्छ त्यो यो खण्डबाट। अनि यो उडन्ता पुत्रले के गर्यो त यहाँनिर भन्दाखेरि, अब म तपाईँलाई सरासर यहाँनिर यो के अरे सुन्नु, एकातिर सुन्नुहोस् राम्रोसँग, अर्कोतिर यहाँ पनि हेर्नुहोस्, अनि तपाईँलाई धेरै बुझ्नलाई सहायता हुन्छ। अनि त्यसपछि तपाईँ आज भरे घरमा गएर सुत्नु अघि गम्भीरतापूर्वक परमेश्वरसँग नजिक गएर प्रार्थना गरेर प्रभुले आज तपाईँसँग जे कुरा बोल्नुभयो त्यसलाई आफ्नो व्यवहारमा उतार्ने प्रतिज्ञा गरेर सुत्नुहोस्। अनि भोलिको दिनदेखि तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ। आमेन, आमेन। त्यस कारणले गर्दाखेरि आज हामीले बुझ्नुपर्ने कुरा, मण्डलीमा धेरै उडन्ता विश्वासीहरू भएको खण्डमा उडाउ पुत्र जस्तै न आफ्नो ठेगान न अर्काको ठेगान, न आफूसँग विश्वास र व्यवहारिक आत्मिक जीवनको पक्का निश्चयता छ, पाको छ, न अरू कसैसँग त्यस्तो खालको पाकोपना निश्चयता दिन सहायता गर्छ। न आफूले ठिक बोल्छ, न अर्कालाई ठिक बोलेको स्वीकार, अर्काले ठिक बोलेको स्वीकार गर्न सक्छ। यस्तो खालको उडन्ता व्यवहार, यस्तो खालको अर्कचो काँचो आलो काँचो व्यवहार रहुन्जेलसम्म न त तपाईँ पाको बन्नुहुन्छ परमेश्वरमा, न त तपाईँ पाको बन्नुहुन्छ, न त तपाईँको कारण यो मण्डली र मण्डलीको सेवकाई नै पाको बन्न सक्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर यो कान्छा छोराले के गर्यो त भन्दाखेरि आफ्नो बाउसँग गएर आफ्नो अधिकार माग्न गयो।
आफ्नो अधिकार माग्न गयो। यसरी संसारको नीति नियम चलन बुझाइ शिक्षा दीक्षा यो सामाजिक सञ्जाल र नियम कानुन र भनौँ विभिन्न संसारमा प्रचलित कुराहरूको आधारमा विचार गर्ने हो भनेदेखि आफ्नो बाउले छोरालाई अंश अधिकार के अरे हक नदिकन हुन्छ त भन्ने कुरा तपाईँको मनले, तपाईँको तर्कले तपाईँलाई उक्साउँछ। तर बाइबलले सिकाउँछ घरबाट अधिकार माग्ने होइन, तपाईँले घरलाई दिन सिक्नुपर्छ। अब घरलाई दिन सिक्नुपर्छ अब हो। त्यस कारणले गर्दाखेरि यो कान्छा छोराको गल्ती नै यही, सुरुवात नै यही नै भयो। आफ्नो घरलाई दिन पर्ने, आफ्नो घरलाई उकास्न पर्ने, आफ्नो घरलाई अगाडि बढाउनु पर्ने, आफ्नो घरमा आफ्नो सहमति सल्लाह अनुसार अगाडि बढ्नु पर्ने, आफ्नो घरलाई बलियो बनाउनु पर्ने, आफ्नो घरलाई चाहिँ अगाडि बढाउनु पर्ने, आफ्नो घरको प्रभावलाई अगाडि बढाउनु पर्ने, तर आफ्नो घरलाई टुक्र्याउने काम यहाँनिर गर्यो, आफ्नो घरबाट अधिकार खोस्ने काम यहाँनिर गर्यो, जबकि उसले घरलाई दिन पर्थ्यो। त्यस कारणले हे प्रभुका छोराछोरीहरू, आज तपाईँहरूले ध्यान दिएर राम्रोसँग परमेश्वरको वचनलाई सुन्नुहोस्। तपाईँहरू हामीहरूको जीवन धेरै जसो हामीहरू प्राय जसोको आत्मिक जीवन चाहिँ त्यो फुङ्ग उडेको डाँडा जस्तो छ, जहाँनिर पानी पर्न आवश्यकता छ अनि बल्ल हरियालीले छाउँछ। त्यसकारण पवित्र आत्मालाई तपाईँले आफ्नो जीवनमा काम गर्न नदिउन्जेलसम्म, जीवित परमेश्वरको वचनलाई तपाईँले आफ्नो भित्र हृदयमा काम गर्न नदिउन्जेलसम्म तपाईँहरूको मेरो हाम्रो मण्डलीका विश्वासीहरूको क्रिस्चियन जीवन, आत्मिक जीवन चाहिँ त्यो उराट लाग्दो, बैराट लाग्दो, रातो फुङ्ग उडेको डाँडा जस्तो मात्रै हुन्छ। अनि आज धेरैको दुःख लाग्दो कुरा, आज धेरैको विचार, आज धेरैको आत्मिक जीवन, विश्वासी जीवन यस्तै नै छ। त्यस कारणले गर्दाखेरि अब आज तपाईँले एउटा अठोट गरेर बुझ्न पर्यो। आज तपाईँले परमेश्वरको वचनको आधारमा यो उडन्ता विश्वासी हुन छोड्न पर्यो। त्यसको लागि तपाईँले तीनवटा कुरा बुझ्नुपर्छ। त्यसमध्ये पहिलो कुरा चाहिँ के हो भने आफू जन्मेर हुर्केको मण्डली भन्दा अरूतिर हिँड्ने। अनि यहाँनिर राम्रोसँग पढ्नुहोस् र आफै पनि बुझ्नुहोस्। यो उडन्ता पुत्रबाट हाम्रो मण्डलीले अब धेरै कुरा सिक्न पर्छ, धेरै कुरा बुझ्न पर्छ। अनि हामी परमेश्वरले जे कुरा हामीलाई उद्देश्य राखिदिनु भएको छ, परमेश्वरले हामीलाई जे दर्शन दिनुभएको छ, जे बोझ दिनुभएको छ, त्यो मेरो हो, हाम्रो हो भनेर हामीले त्यो पाको विचार बुद्धि ज्ञानका साथ अगाडि बढ्नुपर्छ। त्यस कारणले आफू जन्मेर हुर्केको मण्डलीभन्दा अरूतिर हिँड्ने, अनि त्यस्तै आफ्नो जन्मेर हुर्केको मण्डलीको माया वास्ता प्रेम नभएको जस्तो व्यवहार गरेर देखाउने, अनि यस्ता खालका कुराहरूले गर्दाखेरि तपाईँ अनि मेरो आत्मिक जीवन, हाम्रो मण्डलीको आत्मिक जीवन अनि मण्डलीको सेवा, सङ्गति, प्रार्थना, सुसमाचारका कुराहरू जो मण्डलीबाट हुन पर्थ्यो, मण्डली अगाडि बढ्नु पर्थ्यो अनि मण्डलीलाई सहायता गर्नु पर्थ्यो, हामीभित्रै हाम्रो आफ्नै विश्वासी जीवनै त्यो फुङ्ग उडेको डाँडा जस्तै, यो उडन्ता पुत्रको जस्तै भएको कारणले गर्दाखेरि न त मैले आशिष पाउन सकिराखेको छु, न त म आत्मिक रूपमा दह्रो गहिरो बलियो भएर अरू धेरैलाई प्रभुमा नेतृत्व गर्न सकिराखेको छु, न त अरूले मबाट उत्साह पाउन सकिराखेका छन्। हो, अब यस्तो खालको अवस्थाबाट हामी तपाईँ अब मुक्त हुनुपर्छ, माथि उठ्नुपर्छ। परमेश्वरले तपाईँहरू प्रत्येक एक एकको जीवनको लागि जुन उद्देश्य राखेर बोलाउनु भएको, छान्नु भएको थियो, त्यो कुरालाई जानेर बुझेर अब माथि उठ्नु पर्यो, अब माथि उठ्नु पर्यो, अब अगाडि सर्न पर्यो। सधैँ यो कान्छाको जस्तो गरिकन, सधैँ यो उडाउ पुत्रको जस्तो विचार, यो सधैँ यो उडाउ पुत्रको जस्तो व्यवहार, सधैँ यो उडाउ पुत्रको जस्तो सोच, सधैँ यो उडाउ पुत्रको जस्तो कुरा गरेर हिँडुन्जेलसम्म न त तपाईँ आशिषित हुन सक्नुहुन्छ, न त तपाईँको कारणले मण्डली नै आशिषित हुन सक्छ। तपाईँहरू हरेक एक एकलाई, तपाईँहरू हरेक एक एकलाई परमेश्वरले ठुलो सेवाको निम्ति चुन्नुभएको छ। प्रियहरू, आज तपाईँले यो कुरालाई राम्रोसँग सुनेर हृदयमा राख्नुहोस्। ठुलो परमेश्वरको सेवाको निम्ति तपाईँलाई परमेश्वरले चुन्नु भएको, छान्नु भएको छ। अब तपाईँले आज प्रतिज्ञा गर्नुहोस्। आज तपाईँ जसरी तपाईँसँग परमेश्वर बोल्दै हुनुहुन्छ, आज परमेश्वरको आवाजलाई सुनेर तपाईँलाई परमेश्वरले सच्याउने जुन चाहिँ मौका दिँदै हुनुहुन्छ, त्यो मौका दिइरहनु भएको अवस्थामा नै तपाईँले आफूलाई सच्याएर अनि म अब मेरो मण्डलीमा जहाँनिर मलाई मेरो परमेश्वरले राख्नु भएको छ त्यही मण्डलीमा बसेर परमेश्वरले यो मण्डली दिनुभएको उद्देश्यलाई अगाडि बढाउन म नेतृत्वदायी भूमिका खेल्छु भनेर अठोट गर्नुहोस्। त्यसका लागि यो कान्छा छोराले गरेको गल्तीबाट तपाईँ अनि म सच्चिन पर्छ।
यो उडाउ पुत्रले गरेको जुन गल्ती छ त्यसबाट तपाईँ अनि म चाहिँ सच्चिन पर्छ। अब तपाईँ अनि म सच्चिनु पर्ने कुरा के हो त भन्दा यो कान्छा छोरा, यो उडाउ पुत्रले आफ्नो आँखाले देखेको, यो आफ्नो आँखाले देखेको संसारको सम्पत्तिमा मात्रै उसले आँखा गाड्यो। उसको गल्ती यही हो, भौतिक सम्पत्तिमा मात्रै उसले आँखा गाड्यो। अहिलेको संसारमा भएको उपभोग गर्न पाउने सांसारिक सम्पत्तितिर, मोज मजा, सुख विलासतिर मात्रै उसले आफ्नो आँखा र मन लगाएको हामी यहाँनिर देख्दछौँ। आफ्नो घरलाई जुन किसिमको योगदान दिनुपर्ने थियो, सहायता गर्नुपर्ने थियो, म आफ्नो घरमा भइराखेको कामलाई सहायता गरेर, उत्साह दिएर, प्रोत्साहन दिएर, साथ दिएर अगाडि बढाउनु पर्ने, नेतृत्व भूमिका खेल्नुपर्ने ठाउँमा उसले उल्टो लुछेर लिएको हामी यहाँ देख्छौँ। अनि यसबाट यही कुरा प्रश्न हुन्छ कि हामी र तपाईँ अनि मैले पनि अनन्त अनन्तसम्म रहिरहने परमेश्वरको सेवा गरे बापत, मण्डलीमा रहेर परमेश्वरको सेवा गरे बापत परमेश्वरले तपाईँलाई अनन्तसम्म रहिरहने दिनुहुने इनामतर्फ तपाईँको विचार हुन पर्थ्यो, तपाईँको ज्ञान हुन पर्थ्यो, तपाईँको मन हुन पर्थ्यो। तर त्यसो नभइकन संसारका कुरातिर मात्रै ध्यान गयो। यहाँ 12 र 13 पदलाई हामीले पढ्यौँ भने त्यही कुरा यहाँनिर लेखिएको छ। बडा राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। कान्छा चाहिँले बाबुलाई भन्यो, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। घर भनेको मण्डली हो, पिता भनेको परमेश्वर हुनुहुन्छ। त्यस कारणले मण्डलीमा रहेर योगदान दिने हो परमेश्वरको सेवाको निम्ति, परमेश्वरले दिनुभएको जिम्मेवारीलाई अगाडि बढाउनको निम्ति सहायता गर्ने हो। मण्डलीसँग असन्तुष्ट हुने कुरा छैन, मण्डलीमा आफ्नो अधिकार खोज्ने कुरा होइन, मण्डली त्यस्तो ठाउँ होइन। अनि मण्डलीले मैले सोचेको जस्तो गरिदिएन, मण्डलीले मैले भनेको जस्तो गरिदिएन, मण्डलीले मैले चाहेको काम गरिदिएन, त्यस्तो भन्ने ठाउँ होइन यो। त मण्डली भनेको परमेश्वरको घर हो, तपाईँले दिने ठाउँ हो। बिना शर्त निस्वार्थ तपाईँ समर्पित भएर त्यागको हृदय लिएर परमेश्वरको निम्ति सेवा गरिदिनु पर्ने ठाउँ हो। त्यस कारणले यो कान्छा छोरालाई त्यसै कारणले उडन्त पुत्र भनेर संज्ञा दिइयो कि उसले दिने कुरालाई छोडेर अधिकार खोस्ने कुरातर्फ मात्र उसले सोच्यो। अनि यहाँनिर अगाडि पढ्दै जाउँ। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। आफ्नो सम्पत्ति उडायो। बाउसँग लिएर उसले बढाउनु पर्ने ठाउँमा अथवा आफ्नो घरमा रहेर आफ्नो अधिकारमा भएको, बाउको अधिकारमा भएको, बाउले जिम्मा दिएको काम कुराहरू गरेर परमेश्वरको सेवा अथवा भनौँ परमेश्वरले दिनुभएको सेवकाई मण्डलीलाई बढाउनु पर्ने, अगुवाई गर्नुपर्ने, साथ दिनुपर्ने, सहायता दिनुपर्ने, योगदान दिनुपर्ने, नेतृत्व गरिदिनु पर्ने ठाउँमा विद्रोह गरेर, आन्दोलन गरेर खोसेर लिएर कता हो कता बेपत्ता परदेशमा पुगेर उडायो अथवा सर्वनाश गर्यो, सक्यो। ऊ आफू पनि खतम अनि आफ्नो बाउको हातबाट खोसेर लिएको कुरा पनि खतम तुल्यायो। हो, आज हामीहरूले यो मण्डलीलाई परमेश्वर भन्दै हुनुहुन्छ प्रियहरू, यो मण्डलीलाई परमेश्वर भन्दै हुनुहुन्छ। तपाईँहरू एक एकको निम्ति प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभएर रगतको मोल तिरेर उहाँको सेवाको निम्ति र तपाईँहरू एक एकलाई परमेश्वरले आफ्नो नजिकमा राखेर तपाईँसँग भएका सबै खालको कमी कमजोरीहरूलाई हटाएर साथ दिएर सहायता दिएर ठुलो उहाँको सेवाको निम्ति चलाउने उद्देश्यका साथ तपाईँलाई परमेश्वरले यो मण्डलीमा ल्याउनु भएको हो, यो मण्डलीमा राख्नु भएको हो। त्यस कारणले यो कुरालाई तपाईँ अनि मैले बुझ्नु पर्यो। हामीलाई परमेश्वरले दिनुभएको जिम्मेवारी, तपाईँलाई मलाई परमेश्वरले दिनुभएको उत्साहको कुरो, शिक्षाको कुरोलाई हामीले उडाइदिने कुरातर्फ विचार त्यतातर्फ सोच्यौँ भनेदेखि हामीले पाउन लागेको आशिषबाट पनि हामी गुमेर जाने अवस्थामा, बाध्यतामा हामी पुग्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीहरूको निम्ति परमेश्वरको नजर रहिरहेको छ। परमेश्वरले मूल्यवान तुल्याएर तपाईँलाई आफ्नो सन्तान हुने अधिकार दिनुभएर तपाईँलाई उहाँको सेवाको निम्ति तयार पार्नु भएको हो। तर परमेश्वरले दिनुभएको कुरालाई परमेश्वरको सेवाको निम्ति हामीले खर्च नगरिकन, परमेश्वरको सेवाको निम्ति योगदान नगरिकन, मण्डलीमा भइरहेको मण्डलीको सेवाका परमेश्वरको राज्यको वृद्धि विस्तारको निम्ति तपाईँ आफ्नो श्रम, समय, धन र तपाईँलाई दिनुभएको जे जति पनि कुराहरू छ परमेश्वरको महिमाको निम्ति खर्च नगरिकन हामीले उडाएर पठाएका छौँ, दुरुपयोग गरेका छौँ। उडाउनु भनेको दुरुपयोग गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा, यस्तो खालको उडाउने व्यक्तिलाई चाहिँ परमेश्वरले दिनुभएको जिम्मेवारी पुरा नगरिकन, परमेश्वरले दिनुभएको समय, परमेश्वरले तपाईँलाई दिनुभएको उद्धार, परमेश्वरले तपाईँलाई दिनुभएको अनन्त जीवन, परमेश्वरले तपाईँलाई गर्नुभएको प्रेम, परमेश्वरले तपाईँलाई जुन किसिमले आफ्नो नजिक, अत्यन्तै नजिक राख्ने प्यारो छोराछोरीको रूपमा चलाउन चाहनुहुन्थ्यो, हामी झन्झनै टाढा गएर परमेश्वरले दिनुभएको दान वरदानलाई पनि हामीले सदुपयोग गरेनौँ, उडायौँ। त्यस कारणले हामी धेरै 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 उडन्ता पुत्र जस्तै उडन्ता विश्वासीहरू हामीहरू बनिरहेका छौँ। त्यसरी जिउन्जेलसम्म न त तपाईँको जीवनमा पवित्र आत्माको काम हुन्छ, न त तपाईँको जीवनमा जागृति आउँछ, न त तपाईँको जीवनको कारणले तपाईँको परिवारमा शान्ति सान्त्वना उत्साह बन्छ, न त तपाईँको कारणले तपाईँको मण्डलीमा नै आशिष आउँछ। त्यस कारणले यो उडन्ता पुत्रको सोच, व्यवहार र बानीबाट परमेश्वरको वचनको शिक्षा अनुसार आफूले आफूलाई सच्याउने निधो गर्नुपर्छ। अनि यस्तो खालको अवस्थाबाट छुटकारा पाउन, मुक्ति पाउनको लागि, माथि उठ्नको लागि तपाईँलाई परमेश्वरले थुप्रै थुप्रै उपायहरू दिनुभएको छ। तपाईँलाई परमेश्वरले आँखा दिनुभएको छ, तपाईँलाई परमेश्वरले बुद्धि दिनुभएको छ, तपाईँलाई परमेश्वरले ज्ञान दिनुभएको छ, तपाईँलाई परमेश्वरले परिवार दिनुभएको छ, तपाईँलाई परमेश्वरले मण्डली दिनुभएको छ, तपाईँलाई परमेश्वरले उहाँको वचन दिनुभएको छ, तपाईँलाई परमेश्वरले मण्डलीका गुरुजन अगुवाहरू दिनुभएको छ। तपाईँहरूको विश्वासी जीवनलाई, तपाईँहरूको पारिवारिक जीवनलाई अगाडि बढाउनको निम्ति हो। यी सबै कुराले तपाईँले आफ्नो आत्मिक उन्नतिको निम्ति र परमेश्वरले दिनुभएको मण्डलीबाट परमेश्वरको सेवाकार्यलाई अगाडि बढाउनको निम्ति त्यतातिर ध्यान मन र समर्पण नगरिकन यस्ता खालको परमेश्वरले मिलाइदिनु भएको सबै बन्दोबस्तलाई त हामी तपाईँले उडाइदियौँ, उडाइदियौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले ध्यान दिनु पर्यो, विचार गर्नु पर्यो, बुझ्नु पर्यो कि मण्डलीले तपाईँको निम्ति परमेश्वरको वचनमा दिए, परमेश्वरको वचनको आधारमा दिने शिक्षा, सङ्गति आदि इत्यादि कुराहरू, प्रार्थनाका कुराहरू, अनि त्यस्तै गरिकन अनुशासनका कुराहरू, अनि तपाईँको आत्मिक जीवनलाई अगाडि बढाउनको निम्ति परमेश्वरले जे जस्ता बन्दोबस्त गरिदिनु भएको छ त्यसको भरपुर तपाईँले अनुशासित भएर, समर्पित भएर सदुपयोग नगरेको कारणले गर्दाखेरि धेरै विश्वासीहरूको जीवनमा आत्मिक अनिकाल परेको छ। आत्मिक अनिकाल परेको छ। धेरै विश्वासीहरूको जीवनमा आत्मिक अनिकाल। यहाँनिर यो छोराको कुरा, यो कान्छाको कुरा, यो उडन्ता पुत्रको कुरा यहाँनिर तपाईँले पढ्नुभयो भनेदेखि यहाँ लेखिएको छ स्पष्टसँग 14 पदमा, त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन लाग्यो। आफ्नो बाउदेखि टाढा गयो, आफ्नो दाजुदेखि टाढा गयो, आफ्नो मण्डलीदेखि टाढा गयो, आफ्नो सेवा सङ्गति प्रार्थना सुसमाचारको जो जिम्मेवारी परमेश्वरले दिनुभएको थियो त्यसबाट उम्केर टाढा गयो, बेवास्ता गर्यो, केही पनि चासो चिन्ता राखेन। त्यस कारणले आत्मिक अनिकाल पर्यो, उराट लाग्दो क्रिस्चियन जीवन भयो, उसको आत्मिक जीवन बैराग लाग्दो भएर गयो। तपाईँलाई कसैले हेर्न आउँदाखेरि तपाईँ प्रभुलाई चिनेको मान्छे हुनुहुन्छ भन्ने सङ्केतसम्म पनि नहुने किसिमले क्रिस्चियनको जीवनमा आत्मिक अनिकाल परेको छ। हो, त्यस कारणले यो उडन्ता स्वभाव हामी तपाईँसँग रहन्जेलसम्म यस्तो खालको आत्मिक अनिकाल तपाईँको जीवनमा रहिरहन्छ। हे प्रियहरू, त्यस कारणले यस्तो आत्मिक अनिकाल कतिन्जेलसम्म तपाईँले आफ्नो जीवनमा रहन दिने? फर्किनुहोस्। तपाईँलाई आज परमेश्वरले आह्वान गर्दै हुनुहुन्छ, परमेश्वरतिर फर्किनुहोस्। उहाँले तपाईँलाई आफ्नो घरमा राख्न चाहनुहुन्छ, उहाँलाई तपाईँलाई आफ्नो घरको जिम्मेवारी दिन चाहनुहुन्छ, उहाँले तपाईँलाई आफ्नो घरको जिम्मेवारीमा अगाडि बढाउन चाहनुहुन्छ, उहाँले तपाईँलाई परमेश्वरको सेवा, उहाँको सेवाको निम्ति आत्मिक विभिन्न खालका दान वरदानहरू दिएर, थुप्रै थुप्रै मौकाहरू दिएर तपाईँलाई परमेश्वरको ठुलो ठुलो सेवाको निम्ति अगाडि बढाउन चाहनुहुन्छ। खोइ तपाईँले हालेलुया म गर्छु प्रभु भन्नुभएको? परमेश्वरले तपाईँहरू हरेक एक एकलाई यस्तै खालको सेवाको निम्ति चुन्नु भएको हो। तर यो कुराको निम्ति हामीले वास्ता गरेनौँ, यो कुराको निम्ति आफूलाई हामीले तयार गरेनौँ। अनि परमेश्वरले राख्नुभएको घरबाट हामी अलग्गिन खोज्छौँ, टाढा टाढा हुन खोज्छौँ, अन्त अन्त जान खोज्छौँ, चिप्लिन खोज्छौँ। अनि त्यस्ताहरूको जीवनमा आत्मिक अनिकाल नपरे कसको जीवनमा पर्छ? त्यो छोराको जीवनमा आत्मिक यो छोराले भोकमरी किन सहन पर्यो? बाउको घर छोडेर गएको हुनाले भोकमरी सहन पर्यो, खान नपाउने स्थिति आयो। त्यत्रो बडा ठुलो इज्जत र सम्मानका साथ आफ्नो बाउको घरमा बस्न पाएको छोरो फुर्ती गरेर, घमण्ड गरेर आफ्नो घरमा नबसिकन ऊ बाहिर बाहिर गएको कारणले गर्दाखेरि आफूसँग भएको सबै पनि सकियो अनि ऊ माग्ने भएर जानु पर्यो। बर्बाद भयो, बदनाम भयो अनि उसको सुत्ने बस्ने र खाने सुँगुरसँग हुन गयो। अब भनेपछि अब त हामी तपाईँलाई बडो डरलाग्दो चुनौती यहाँनिर छ प्रियहरू, बडो डरलाग्दो चुनौती छ। संसारको सबै कुरा हाम्रो विपक्षमा छ, केवल परमप्रभु परमेश्वर मात्रै मण्डलीको पक्षमा हुनुहुन्छ। त्यस कारणले आफ्नो मण्डलीमा रहेर तपाईँ मण्डलीमा अनेक खालका, यहाँनिर म अर्को कुरा तपाईँलाई देखाउँदैछु, यो राम्रोसँग पढ्नुहोस्। अनि यो गमा यो आत्मिक रूपमा पाको विचार गरेर अगाडि बढ्नु पर्यो। अब अनि आत्मिक रूपमा तपाईँले सरसल्लाह र सहमति भन्दा जहाँ रमाइलो छ, जहाँ तपाईँको मनले खान्छ, मनले जहाँ चाहन्छ त्यहाँ जाने होइन। यो केटाकेटी चाला हो, यो केटाकेटीपन हो। त्यसकारण पाकोपन ल्याउनको निम्ति, बुझ्नको निम्ति, विचार गर्नको निम्ति, पाको बन्नको निम्ति मलाई परमेश्वरले यही घरमा जन्म दिनुभयो, म यही घरमा बस्नुपर्छ। चाहे यो घरमा दुःखको अवस्था आओस्, चाहे यो घरमा जसोसुकै समस्याको अवस्था किन नआओस्, चाहे यो घरमा जसोसुकै अभाव किन नहोस्, चाहे मेरो घरमा जसोसुकै नमिलेका कुराहरू किन नहोस्, चाहे मेरो घरमा जसोसुकै मलाई चित्त नबुझेको कुरा किन नहोस्, चाहे मेरो घरमा जतिसुकै अप्ठ्यारो कुराहरू, असजिलो कुराहरू, सुखशैलका कुराहरू किन नहुन्, त्यो घर मेरो हो, मलाई परमेश्वरले त्यहाँ राख्नु भएको हो, त्यहीँ बसेर मैले परमेश्वरको सेवालाई अगाडि बढाउनु पर्छ भनेर पाको अठोट आज तपाईँले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि आफ्नो मण्डली, घर परिवारमा जस्तोसुकै अथवा जतिसुकै अप्ठ्यारो, गाह्रो साह्रो, मन नपर्ने, नमिल्ने, चित्त नबुझ्ने यस्ता खालका दुःख सुखका कुराहरू, सजिला कुराहरू, गाह्रा कुराहरू, अप्ठ्यारा कुराहरू अनेक हुन सक्छन्। तर ती सबै कुराको बावजुद पनि मलाई परमेश्वरले यही मण्डलीमा जन्माउनु भयो, मलाई परमेश्वरले यही मण्डलीमा जन्माउनु भयो। त्यस कारणले यही मण्डलीमा बसेर यही मण्डलीलाई परमेश्वरले दिनुभएको सेवकाईलाई म अगाडि बढाउन अब समर्पित हुन्छु। यही मण्डलीको सेवकाईलाई म अब अगाडि बढाउन समर्पित हुन्छु। त्यो छोरा चाहिँ जेठा छोरा हो। बाउले भन्छ, तेरो भाइ फर्केर आयो, भोज तयार गर। अनि छोरा जेठाले के गनगन गर्छ? म कति दुःख गर्छु यो घर परिवारको निम्ति, म कति के के गरेँ, मैले के के गरेँ, तपाईँको सम्पत्ति झन् बढाइदिएँ, मेरो लागि चाहिँ एउटा पाठो पनि काट्नु भएन भनेर गनगन गर्छ। तर उसको लागि ठुलो आशीर्वादको कुरा के थियो? ऊ बाउसँग आफ्नो घरमा बसिरहन पाएको थियो, बाउसँग आफ्नो घरमा बसिरहन पाएको थियो। भाइको हालत हेर्नुहोस् त, यहाँ फुर्ती गरेर, बडा बाठो भएर, जान्ने भएर, सिपालु भएर आफू जन्मेर हुर्केको घरमा घरको विभिन्न दोषहरू, अपजसहरू, अवगुणहरू, कमी कमजोरीहरू देखाएर आफ्नो घरबाट निस्केर गयो। आफ्नो घरलाई लात मारेर जाने भाइको हालत के भयो? सुँगुरले खानेकुरा खाएर बाँच्न पर्यो, सुँगुरको तहमा झर्न पर्यो। त्यस कारणले गर्दाखेरि हामी तपाईँले अब के बुझ्नुपर्छ भनेदेखि मलाई परमेश्वरले यो घरमा राख्नु भएको हो, यो मेरो घर हो, त्यस कारणले यही घरको सेवकाईलाई अब म अगाडि बढाउँछु भन्ने पाको, त्यो पाकोपना, त्यो परिपक्व सोच विचारका साथ हामी अगाडि बढ्न पर्यो। एक ढिक्का भएर सबैलाई साथ दिएर पाको मान्छे भनेको त्यही हो। मलाई मन नपर्ने कुरा थुप्रै छ, मैले सोचे चाहे खोजे अनुसार नभएको कुराहरू थुप्रै छ, तर मलाई यही घरमा परमेश्वरले राख्नु भएको छ। हालेलुया! मलाई यही घरमा परमेश्वरले राख्नु भएको छ। त्यस कारण यही घरको सेवकाईलाई, प्रभुको कामलाई मैले अगाडि बढाउन पर्छ। यही घरको सेवकाईलाई, यही घरको कामलाई मैले परमेश्वरको महिमाको निम्ति अगाडि बढाउन पर्छ। एक ढिक्का भएर म अगाडि बढ्छु अनि हरेक सबैलाई म साथ दिन्छु। प्रभुको सेवा गर्नेहरूलाई साथ दिन पाउनु प्रियहरू, तपाईँले राम्रोसँग सुन्नुहोस्। परमेश्वरको सेवा गर्नेहरूलाई, सेवकहरूलाई साथ दिन पाउनु तपाईँको लागि पनि आशिषको कुरा हो, तपाईँको लागि पनि आशिषको कुरा हो। परमेश्वरको सेवा गर्ने मान्छेहरूलाई साथ दिनुहोस्, तपाईँ आशिषित बन्नुहुन्छ। एलियालाई साथ एलिसाले दियो, एलिसाले पनि एलिया सरह नै आशिष पायो। परमेश्वरको सेवालाई तपाईँले अगाडि बढाउन सहायता गर्नुहोस्, साथ दिनुहोस्, साथ लिनुहोस्, परमेश्वरको सेवालाई अगाडि बढाउनुहोस्। तपाईँलाई परमेश्वरले तपाईँले सोचे खोजे चाहे भन्दा माथि उठाउनुहुन्छ। अर्को कुरा, तपाईँ जबरजस्ती माथि उठ्न चाहनुहुन्छ भने परमेश्वरले झार्नुहुन्छ। जब परमेश्वरले झार्नुहुन्छ, जब परमेश्वरले खसाल्नुहुन्छ, तपाईँ त्यसपछि कहिले पनि माथि उठ्न सक्नुहुन्न। तर तपाईँलाई परमेश्वरले नै उठाउनु भएको छ भने संसारको कसैले पनि खसाल्न सक्दैन, कसैले पनि खसाल्न सक्दैन। यदि परमेश्वरले नै तपाईँलाई माथि उठाउनु भएको छ भने आज त्यो जेठा छोरा जस्तो परमेश्वरको सेवा गरेर अगाडि बढ्नुहोस्, साथ लिनुहोस्। मण्डलीका विश्वासी जनहरूको, मण्डलीका सेवक सेविकाहरूलाई साथ दिनुहोस्। तपाईँ आशिषित बनेर परमेश्वरले तपाईँको घरमा आशिष दिनुहुन्छ। प्रियहरू, परमेश्वरले तपाईँको मण्डलीमा आशिष दिनुहुन्छ, तपाईँको परिवारमा शान्ति आउँछ, तपाईँको परिवारमा उन्नति हुँदै जान्छ। परमेश्वरको सेवामा साथ दिएर हेर्नुहोस्, यी कुराहरू तपाईँले अनुभव गर्न सक्नुहुन्छ। राम्रोसँग विचार गर्नुहोस्, राम्रोसँग ध्यान दिनुहोस्, राम्रोसँग ध्यान दिनुहोस्। अन्तमा, पहिलो कुराको अन्तमा हामी तपाईँले बुझ्नुपर्ने कुरा के हो भनेदेखि हामीले भविष्यको कुरालाई धेरै विचार गर्नुपर्छ, भोलिको कुरालाई धेरै विचार गर्नुपर्छ। उडन्ता पुत्रले, यो कान्छा छोराले भोलि र भविष्यको कुरा विचार गरेन। सुख सैर मोज मस्ती, जहाँ जहाँ रमाइलो हुन्छ, सुख विलास जहाँ जहाँ छ त्यतातिर मात्रै गयो, भोलि र भविष्यको विचार गरेन। प्रभुका जनहरू, यो मण्डलीका सदस्यहरू, तपाईँ हामीले विचार गर्नुपर्छ। तपाईँले पनि आफ्नो भविष्य भोलिको कुरा यही मण्डलीमा रहेर विचार गर्नुहोस्। तपाईँको भविष्य यही मण्डलीमा छ, तपाईँको भोलिको जिम्मा पनि यही मण्डलीमा छ। किनभने तपाईँ एक्सिडेन्टल्ली अथवा अचानक तपाईँ कता कताबाट उछिटेर यहाँ आइपुग्नु भएको होइन। तपाईँहरू एक एकलाई परमेश्वरले यहाँ ल्याउनु भएको हो, परमेश्वरले ल्याउनु भएको हो। खुसी हुन सिक्नु पर्यो। चित्त नबुझेको अवस्थामा पनि प्रभुलाई धन्यवाद दिन सिक्नु पर्यो। आफूलाई मन नपरेको अवस्थामा पनि प्रभु धन्यवाद, मेरो मण्डलीलाई आशिषित तुल्याउनुहोस् भनेर प्रार्थना गर्न सिक्नु पर्यो। पाकोपना भनेको यो हो, पाकोपना भनेको यो हो। त्यसकारण यो उडन्त पुत्रको जस्तो स्वभाव, उडन्त पुत्रको जस्तो व्यवहार, उडन्त पुत्रको जस्तो सोच, उडन्त पुत्रको जस्तो भोलि र भविष्यको कुरालाई विचार नगरिकन आँखा वरिपरिको झिलिमिलीलाई मात्र विचार गरेर भोलि र भविष्यको आफ्नो मण्डली र जीवन र परिवारलाई विचार नगरिकन जे पाए त्यही गर्दै हिँड्दाखेरि खतरनाक अवस्थामा तपाईँ पुग्नुहुन्छ भोलि। दोस्रो कुरा, यो उडन्ता पुत्रको जीवनबाट हाम्रो मण्डली, हामी प्रभुका जनहरूको लागि अर्को चुनौती चाहिँ के छ भनेदेखि आफ्नो व्यक्तिगत आत्मिकी जीवन, परिवार र मण्डलीमा, आफ्नो व्यक्तिगत जीवन, परिवार र मण्डलीमा स्थिरता खोज्नुपर्छ। अब तपाईँले सुनिराख्नु भएको छ। अब तपाईँ विश्वासी जीवनमा पाको हुनुहुन्छ भने, हुँदै अगाडि बढ्दै जाने हो भने तपाईँले आफ्नो व्यक्तिगत जीवन, आफ्नो घर परिवार र आफ्नो मण्डलीको स्थिरता बनाउनलाई अब तपाईँ प्रार्थना गर्दै अगाडि बढ्नु पर्यो, सोच्दै अगाडि बढ्नु पर्यो, नमिलेको कुरा मिलाउँदै अगाडि बढ्नु पर्यो। तपाईँको आफ्नो जीवनलाई स्थिरता दिनुहोस्, आफ्नो आत्मिक जीवनलाई स्थिरता दिनुहोस्, अनि आफ्नो घर परिवारलाई सम्हाल्नुहोस्, आफ्नो घर परिवारलाई स्थिर, इज्जतिलो र आदरणीय बनाउनुहोस्। अनि आफ्नो तपाईँको घर परिवार, तपाईँको व्यक्तिगत जीवन जब परमेश्वरमा दह्रो, गहिरो, बलियो र स्थिर भएर अगाडि तपाईँ बढ्नुहुन्छ, तपाईँको मण्डलीमा तपाईँद्वारा आशिष परमेश्वरले ल्याउने योजना राख्नु भएको छ। त्यस कारणले मण्डलीमा आशिष किन आएन? मण्डलीमा जागृति किन आएन? मण्डली किन बढेन? किनभने म बढ्न सकिनँ, म साँच्चिन सकिनँ, म अगाडि बढिनँ, मैले परमेश्वरको वचनको शिक्षालाई टेरिनँ, मलाई परमेश्वरको मण्डलीले दिएको जिम्मेवारीको वास्ता गरिनँ, त्यस कारण मेरो मण्डली अगाडि बढेन। र यदि तपाईँलाई परमेश्वरले दिनुभएको जिम्मेवारी, शिक्षा, दर्शन, बोझ अनुसार आफैलाई सम्हाल्नुभयो, आफ्नो परिवारलाई राम्रोसँग सम्हालेर स्थिर, इज्जतिलो, सम्मानका साथ बडा राम्रो तरिकाले अगाडि तपाईँले आफ्नो परिवारलाई बढाउनु भयो भने अनि तपाईँको मण्डली पनि त्यही प्रकारले अगाडि बढेर तपाईँको कारणले, तपाईँको परिवारको कारणले मण्डलीमा परमेश्वरले ठुलो काम गर्नुहुन्छ।
मण्डलीमा, मण्डलीद्वारा परमेश्वरले ठुलो काम गर्नको निम्ति तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ, तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ, तपाईँलाई परमेश्वरले चुन्नु भएको हो। त्यसकारण यो कुरालाई तपाईँ अनि मैले राम्रोसँग बुझ्नु पर्यो। त्यसकारण तपाईँको घर, तपाईँको व्यक्तिगत जीवन, तपाईँको पारिवारिक जीवनमा तपाईँ यदि उन्नति चाहनुहुन्छ, घर परिवार आफ्नो व्यक्तिगत जीवनमा मनमा भित्र हृदयमा शान्ति, आनन्द, स्थिरता, उन्नति, प्रगति र इज्जत तपाईँ खोजिराख्नु भएको छ भने परमेश्वरको वचनको शिक्षालाई ध्यान दिएर पहिला आफूलाई सम्हाल्नुहोस् अनि आफ्नो परिवारलाई सम्हाल्नुहोस्। अनि तपाईँले इज्जत खोज्दै हिँड्न पर्दैन, इज्जतले तपाईँलाई खोज्दै आउँछ। अनि बदनाम र बेइज्जत कमाएर पैसाको पछि लाग्न पर्दैन। यी दुईटा क्षेत्रमा तपाईँले आफूलाई राम्रो बनाउनुहोस्, पैसा तपाईँलाई खोज्दै खोज्दै आउँछ। पैसा, सम्पत्ति तपाईँलाई खोज्दै खोज्दै आउँछ। मेरो फलाना कहाँ छ, म उस कहाँ जान्छु, अन्त जान्न भनेर आउँछ। यदि तपाईँले आफैलाई परमेश्वरमा ठिक बनाएर अगाडि बढाउनु भयो भने, यदि तपाईँले आफ्नो परिवारलाई परमेश्वरमा ठिक बनाएर अगाडि बढाउनु भयो भने, यदि तपाईँले आफ्नो मण्डलीमा सहयोग सहायता गरेर अगाडि बढाउनु भयो भने तपाईँको व्यवसायमा परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। तपाईँको व्यवसायमा परमेश्वरले आशिष, पसलमा आशिष दिनुहुन्छ, तपाईँको गाई भैँसीमा आशिष दिनुहुन्छ, तपाईँको बाँझो खेतबारीमा परमेश्वरले आशिष दिनुहुन्छ, तपाईँको कमाइको स्रोतमा परमेश्वरले आशिष दिनुहुन्छ। त्यस कारणले आफूलाई सम्हालेर, परिवारलाई सम्हालेर परमेश्वरको वचनको शिक्षाको अनुशासनभित्र आफै बस्नुहोस्, परिवारलाई राख्नुहोस्, उडन्ता पुत्रको जस्तो बानी व्यवहार नगर्नुहोस्। अनि तपाईँलाई परमेश्वरले आशिष दिएर सहायता गरेर माथि उठाउनुहुन्छ। अनि तपाईँको कारणले मण्डलीमा धेरै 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 आशिष आउँछ। अनि आज तपाईँलाई परमेश्वरले जे कुरा भन्दै हुनुहुन्छ प्रियहरू, यो कुरालाई राम्रोसँग सुनेर व्यवहारमा उतार्नुभयो भने तपाईँलाई परमेश्वरले यति धेरै चलाउनुहुन्छ, यो मण्डलीलाई परमेश्वरले यति धेरै चलाउनुहुन्छ। अनि हाम्रो नेपालको ठाउँ ठाउँमा, विभिन्न ठाउँमा सुसमाचार नपुगेको ठाउँमा हामी यो मण्डलीबाट धेरै धेरै मिसनरीहरू खटाएर पठाउन सक्छौँ, किनभने तपाईँलाई परमेश्वरले आशिष दिन लाग्नु भएको छ। अब तपाईँ तयार भएर अगाडि बढ्नुपर्छ। तपाईँले आफ्नो परिवारलाई तयार गरेर अगाडि बढाउनुहोस्। अनि तपाईँको मण्डलीलाई परमेश्वरले धेरै आशिष दिएर हामी धेरै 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 ठाउँमा सुसमाचार प्रचार गर्ने मिसनरीहरू यो मण्डलीद्वारा खटाएर पठाउन सक्छौँ। त्यस कारणले तपाईँ अनि मैले बुझ्नु पर्यो, आफ्नो व्यक्तिगत स्वतन्त्रताको दुरुपयोग नगर्नुहोस्। यो कले के भन्छ? आफ्नो व्यक्तिगत स्वतन्त्रताको अपरिपक्व तरिकाले बुझ्दाखेरि चाहिँ दुरुपयोग हुन्छ, बदनाम हुन्छ, अनि दुःखद अवस्था तपाईँ हामीहरूको जीवनमा आउँछ। 15 पदले त्यही भन्छ, त्यो गयो र त्यस देशको एकजना नागरिकलाई त्यसले काम माग्यो। अघि नै बाउसँग सम्पत्ति माग्यो, सम्पत्ति सब उडाएर सकियो। अब अहिले के कोसँग के माग्दैछ? त्यस्तो ठुलो घरानाको इज्जतिलो बाउको कान्छो छोरो अहिले दुनियाँको बाउ मल्न बाध्य छ, ऊ अरूसँग काम माग्दैछ। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। बडा ठाटबाट इज्जतका साथ आफ्नो घरमा बसिरहेको भए उसको इज्जत झन् बढ्थ्यो होला, उसले झन् आफ्नो घरको कति उन्नति गर्थ्यो होला, कति इज्जत माथि माथि जान्थ्यो होला। बडा आफ्नो व्यक्तिगत स्वतन्त्रताको दुरुपयोग गर्यो, गलत अर्थ लगायो, खोसेर लिएर बेपत्तासँग गयो, अनि भाँसिएर हराउनु पर्ने स्थिति आयो, बर्बाद भयो, बदनाम भयो, खाना लाउन नपाउने अवस्था आयो। त्यस कारणले प्रियहरू, यो परमेश्वरको वचन हो, यो तपाईँको लागि हो, यो मेरो लागि हो। त्यस कारणले गर्दा हामी बडा ध्यान दियौँ, बडा सचेत हौँ, पाको हौँ। तपाईँलाई परमेश्वरले स्वतन्त्र बनाउनु भएको छ। हालेलुया, आमेन। परमेश्वरले धेरै आशिष दिनुहुन्छ तपाईँलाई, तर तपाईँ अपरिपक्व भएको कारणले गर्दाखेरि अपरिपक्व हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले दिनुभएको स्वतन्त्रताको दुरुपयोग तपाईँ गर्नुहुन्छ। अनि त्यो दुरुपयोगको कारणले तपाईँकै शिरमाथि, तपाईँकै शरीरमाथि, तपाईँकै जीवनमाथि, तपाईँकै परिवारमाथि भविष्यमा टारेर टार्न नसक्ने दुःख आउँछ। त्यो दुःख कसले ल्यायो? आफ्नो परमेश्वरले दिनुभएको स्वतन्त्रतालाई सदुपयोग नगरेको कारणले, अपरिपक्व भएर दुरुपयोग गरेको कारणले आफ्नो गति आफैले त्यस्तो ल्यायो।
त्यस कारणले यो उडन्ता पुत्रको जस्तो विश्वास, अस्थिरता हामीहरूको जीवनबाट अब हटाउनु पर्यो, हामी अगाडि बढ्नु पर्यो। अब अन्तिम कुरा हेरेर हामीहरू प्रार्थना गर्नेछौँ। तेस्रो तथा अन्तिम कुरा, यो खण्डबाट हामी तपाईँले बुझ्नुपर्ने, तपाईँ हामीलाई परमेश्वरले भन्न बुझाउन चाहनु भएको कुरा, परमेश्वरले ऊद्वारा उहाँको महिमा गर्न चाहनुहुन्थ्यो त्यो कान्छो छोरोद्वारा, अनि परमेश्वरले धेरै इज्जत दिन चाहनुहुन्थ्यो र त्यो कान्छो छोराद्वारा अरू धेरैले उत्साह साहस पाएको चाहनुहुन्थ्यो। मण्डलीमा उसको घर परिवारमा अरू धेरै धेरै पनि अगाडि बढेको चाहन्थ्यो। सबै खाले आत्मिक दान वरदानहरू उसले चलाएर ऊ आफ्नो घरको उन्नति उसले गर्नुपर्ने थियो। उसलाई परमेश्वरले दिनुभएको समय, धन सम्पत्ति, खुबी योग्यता, ज्ञान बुद्धि आदि आदि चलाएर उसले आफ्नो घरलाई अगाडि बढाउनु पर्थ्यो अनि बल्ल उसको इज्जत बढ्थ्यो, उसको आफ्नो उन्नति हुन्थ्यो। तर उसले त्यो गरेन, उसले त्यो गरेन, बाटो भयो, धेरै जान्ने भयो, बाहिर गयो। यस्तो भएन, त्यस्तो भएन, मलाई यस्तो चाहियो, मलाई त्यस्तो चाहियो, बाटो भएर गयो। सुँगुरको गोठाला लाग्नु पर्यो, सुँगुरले खाने चारोहरू खान पर्यो। त्यस कारणले हामी तपाईँले बुझ्नुपर्ने, तपाईँलाई परमेश्वरले यही आशिषित बनाएर आफ्नो सेवाको निम्ति चलाउन चाहनुहुन्छ। प्रभु म तयार छु, प्रभु म तयार छु, तपाईँले मलाई यो मण्डलीमा राख्नुभयो, धन्यवाद प्रभु। यो मण्डलीमा दुःख सुख धेरै छन्, मलाई चित्त नबुझ्ने कुराहरू पनि छन्, तर मलाई तपाईँले राख्नु भएको हुनाले यो मेरो घर हो, म यो घरको सेवालाई अगाडि बढाउँछु। यो पाएको आत्मिक रूपमा पाएको कुरालाई हामीले सोचेर अगाडि बढाउनु पर्यो। अनि 13 पदमा लेखिएको दुःखद घटना हामी तपाईँहरू कसै कसै कसैको जीवनमा पनि नआओस्। ऊ अपरिपक्व भएको कारणले गर्दाखेरि, उसले आफ्नो बाउको कुरो नटेरेको कारणले गर्दाखेरि, उसले आफ्नो घरको महत्त्व नबुझेको कारणले गर्दाखेरि उसको इज्जत गएको मात्र होइन, उसले दुःख पाएको मात्र होइन, उसको हालत बडा डरलाग्दो भयो, बडा डरलाग्दो भयो उसको हालत। अनि यहाँनिर लेखिएको छ, त्यसको बारेमा हामी अरू कुनै शनिबार हेरौँला, अरू कुनै सेवामा। 17 पदमा जब त्यसको चेत खुल्यो, जब त्यसको चेत खुल्यो, हन्नर गोत्ता खाएपछि निफुल्केर बाहिर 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 घुमी हिँड्यो, आफ्नो घरलाई छोडेर त्यागेर कता हो कता, जहाँ जहाँ रमाइलो त्यहाँ त्यहाँ गयो, जहाँ जहाँ खुसी लाग्छ त्यहाँ त्यहाँ गयो, जहाँ जहाँ रमाइलो लाग्छ त्यहाँ त्यहाँ गयो। ऊ गएको ठाउँ त कहीँ पनि उसको आफ्नो घर होइन रहेछ, होइन रहेछ। अनि उसको चेत खुल्यो, म बिरामी हुँदा, मलाई दुःख पर्दा, मलाई गाह्रो पर्दा, मेरो घरमा मृत्यु पर्दा, मेरो घरमा समस्या पर्दा त मेरै मण्डली पो चाहिने रहेछ, मेरै प्रभुमा दाजुभाइ पो चाहिने रहेछ। चेत खुल्यो अनि फर्केर आयो, अनि फर्केर आयो। त्यो स्थिति हामीहरू कसैको जीवनमा नआओस्। तपाईँलाई परमेश्वरले यो मण्डलीमा राख्नु भएको हो अनि तपाईँले आज यही कुराको निश्चयता गर्नुभयो, अब परमेश्वरको सेवाको नेतृत्व गरेर म अगाडि बढ्छु, परमेश्वरको सेवा गर्नेहरूलाई म साथ दिएर अगाडि बढ्छु, परमेश्वरको सेवा गर्नेहरूको साथ लिएर म पनि अगाडि बढ्छु। आज तपाईँले यो सोच लिनुहोस् त, तपाईँलाई परमेश्वरले तपाईँले खोजे, तपाईँले चाहे भन्दा माथि उठाउनुहुनेछ। तपाईँ नसोच्नुहोस्, तपाईँ नसोच्नुहोस् मेरो पढाइ छैन, म धेरै कुरा बुझ्दिनँ, धेरै कुरा जान्दिनँ, नसोच्नुहोस्। त्यो समस्या परमेश्वरको हो। परमेश्वरको वचनको शिक्षा अनुसार आफ्नो मण्डलीमा बसिराख्नुहोस्। तपाईँलाई अगाडि बढाउने काम परमेश्वरको हो। हालेलुया। तपाईँलाई परमेश्वरले अगाडि बढाउनुहुन्छ। तपाईँलाई अगाडि बढाउने काम परमेश्वरको हो। इमान्दार भएर अनुशासित जीवन जिएर आफ्नो मण्डलीमा रहने काम तपाईँको हो। पाको जेठा छोरा यही हो। आज यो मण्डलीको पाको जेठा छोराको रूपमा सबै तपाईँलाई राख्नु भएको छ। तपाईँहरू सबैको निम्ति म परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँहरू सबैको निम्ति म रमाउँछु, खुसी हुन्छु, किनभने परमेश्वरले तपाईँहरू जस्तो प्रभुका जन छोराछोरीहरूलाई मेरो दाजुभाइ दिदीबहिनी आमा बुवाको रूपमा राख्नु भएको छ।
त्यसकारण म बडा खुसी हुन्छु। म परमेश्वरलाई तपाईँहरू एक एकजनाको निम्ति धन्यवाद दिन्छु। त्यस कारणले तपाईँहरू हरेक सबैको बुझाइ पाकोपना चाहिँ यो जेठा छोराको जस्तो हुन पर्यो। अब अन्तिम कुरालाई यो एउटा कुरा पढ्नेछौँ अनि त्यसपछि हामी प्रार्थना गर्नेछौँ। आफ्नो घरमा भन्दा पराई घरमा पराईको काममा लगानी गर्ने, आफ्नो खेतमा बिउ छरे मात्र आफैले कटनी गर्न पाउँछ, हो कि होइन? हो। अर्काको खेतमा छर्न जाने अनि पाकेपछि हँसिया लिएर उसको खेतमा काट्न गयो भने कुटाइ मात्रै पाउँछ, हो कि होइन? लगारेर पठाउँछ। आफ्नो खेतमा छर्नुहोस् न, आफ्नो खेतमा आँसु पसिना बगाउनुहोस्, आफ्नो खेतको लागि दुःख गर्नुहोस्, तपाईँलाई परमेश्वरले तपाईँकै खेतमा आशिष दिनुहुन्छ। अर्काको खेतमा काम गर्नेको आफ्नै खेतमा काम गर्नेको जस्तो इज्जत हुँदैन, थाहा छ है तपाईँलाई। जहिले पनि अर्काको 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 खेतमा मात्रै काम गर्ने, आफ्नो खेतमा काम नगर्नेको इज्जत हुँदैन। मान्छेले इज्जत दिँदैन, बुझ्छन् मान्छेले, हो कि होइन? हेर त आफ्नो खेत बाँझो राख्छ, अर्का अर्का अर्काको मात्रै काम गरी हिँड्छ, इज्जत हुन्छ? हुँदैन। त्यसकारण तपाईँलाई परमेश्वरले आफ्नै खेतमा राखेर आफ्नै खेतमा काम गरेर परमेश्वरको महिमा गर्न यहाँ राख्नु भएको हो। खोइ तपाईँले परमेश्वरलाई धन्यवाद प्रभु भन्नुभएको यसको लागि यो ठुलो कुरा हो। यो परमेश्वरको वचनबाट तपाईँले बुझ्न पर्छ अनि त्यो अनुसार हामी अगाडि बढौँ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिएर अगाडि बढाउनुहुन्छ। त्यस कारणले गर्दा हामी तपाईँले बुझ्नुपर्ने अब बेला आइसकेको छ। दुःख आउँछ, समस्या आउँछ, अप्ठ्यारो आउँछ, आफ्नो परिवारभित्रै समाधान गर्नुपर्छ। दुःख, अप्ठ्यारो, गाह्रो साह्रो आउँछ प्रियहरू। विश्वासी जीवनमा आफ्नो घर परिवारभित्रै बसेर मात्रै समाधान गर्नु जस्तो बुद्धिमानी र पाको सोच विचारहरू हुँदैन। यहाँ दुःख आयो भनेर तपाईँ अन्त जानुभयो भने तपाईँलाई त्यहाँ सबभन्दा बढी दुःख आउँछ। किनभने जहाँसुकै जानुहोस् तपाईँ त्यही सोच, त्यही विचार, त्यही बुद्धि, त्यही मति, त्यही गति लिएर जानुहुन्छ। त्यसकारण आफ्नो जन्म घरमा परमेश्वरले राख्नु भएको निश्चयताका साथ अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिएर अगाडि बढाउनुहुन्छ। ठुलो मान्छे तपाईँलाई परमेश्वरले बनाउनुहुन्छ। त्यस कारणले प्रार्थना गर्न अघि हाम्रो मण्डलीलाई परमेश्वरले कस्तो खालको उद्देश्य योजना दिनुभएको छ अरे? हाम्रो मण्डलीलाई परमेश्वरले दिनुभएको उद्देश्य के हो? दर्शन। हाम्रो मण्डलीलाई परमेश्वरले दिनुभएको उद्देश्य या दर्शन या बोलावट अथवा जेसुकै भनौँ, जहाँ नेपाली छन् त्यहाँ येशूमा हुनुपर्छ। अनि यो जिम्मेवारी तपाईँ मलाई हरेक एक एकलाई दिनुभएको। तपाईँ भन्नुहुन्छ होला म 10-11 घन्टा मेरो दोकान पसलमा बस्न पर्छ, म कहाँ सक्छु र? ठिक हो, हामी तपाईँको निम्ति प्रार्थना गर्छौँ। तपाईँले हिजो अस्ति महिनाको 30,000 नाफा कमाउनु भएको छ भने हामी तपाईँको लागि प्रार्थना गर्छौँ, अर्को साल अर्को महिना तपाईँको नाफा 30,000, 40, 60,000 होस्, तर तपाईँको हृदय परमेश्वरको मण्डली, परमेश्वरको मण्डलीको सेवाकार्यतिर होस्। तपाईँको पसलमा बसिराख्दाखेरि पनि तपाईँ जुनसुकै काम किन नगर्नुहोस्, दोकानमा जुनसुकै तपाईँको व्यवसाय किन नहोस्, म परमेश्वरको लागि आँसु बगाउँदै, पसिना बगाउँदैछु, आँसु बगाउँदैछु, म परमेश्वरको लागि दुःख गर्दैछु भन्ने दृष्टिकोण, त्यो धारणा लिएर विचार गरेर काम गर्नुहोस्। तपाईँको परमेश्वरले पसलमा आशिष दिनुहुन्छ। अनि त्यसरी तपाईँद्वारा परमेश्वरको काम अगाडि बढ्छ। त्यस कारणले जहाँ जहाँ नेपाली छन् त्यहाँ सुसमाचार पुर्याउने काम यो मण्डलीको हो। अनि यो महान कामको निम्ति तपाईँलाई परमेश्वरले चलाउन चाहनुहुन्छ प्रियहरू। त्यसका लागि अब तपाईँ तयार हुनुहोस्। त्यो जेठा छोरा जस्तो हुनुहोस्, यो उडन्ता पुत्रको जस्तो विश्वास र त्यस्तो खालको आचरण, बानी व्यवहारबाट अब हामी बिस्तारै माथि उठ्नुपर्छ। प्रभुले तपाईँहरू सबैलाई धेरै आशिष दिउन्। मेरो प्रार्थना छ, मेरो सल्लाह, मेरो सुझाव तपाईँहरूको निम्ति म जे गर्न सक्छु, मैले जे गर्नुपर्छ सबैको निम्ति म त्यो गर्न तयार छु। भन्नुहोस्, तपाईँ परमेश्वरको निम्ति अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँलाई यो कान्छा छोराको अवस्थाबाट धेरै माथि उठाएर धेरै इज्जत, आशिष र सम्मानका साथ परमेश्वरको ठुलो सेवाको निम्ति तपाईँलाई परमेश्वरले चलाउन उद्देश्य राख्नु भएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। र प्रार्थना गर्दाखेरि परमेश्वरलाई त्यही एउटा मात्रै कुरा भन्नुहोस्, तर इमान्दार साथ भन्नुहोस्, प्रभु मसँग बोल्नु भएको लागि धन्यवाद। अब म कान्छा छोराको त्यो उडन्त पुत्रको जस्तो त्यो उडन्त विश्वासी म बन्दिनँ। अब म पाको भएर तपाईँले मलाई जहाँ राख्नु भएको छ त्यहीँको सेवकाईलाई म अगाडि बढाउँछु, मण्डलीको सेवकाईमा साथ दिन्छु, सल्लाह दिन्छु, प्रार्थना गर्छु, आर्थिक रूपमा सहायता गर्छु। अनि परमेश्वरका जनसेवक सेविकाहरू हाम्रो मण्डलीमा जति छ उहाँहरूको सेवकाईमा साथ दिन्छु म। अनि मलाई जुन सेवकाई गर्ने दर्शन बोझ बोलाउनु प्रभुले मलाई दिनुभएको छ त्यसमा म अरूको साथ सहयोग लिएर परमेश्वरले मलाई दिनुभएको सेवकाईमा पनि म अगाडि बढ्छु भनेर प्रार्थना गर्नुहोस्। म अगाडि बढ्छु प्रभु भनेर प्रार्थना गर्नुहोस्। तपाईँको सकारात्मक राम्रो आत्मिक निर्णयमा परमेश्वरले तपाईँलाई धेरै आशिष दिएर अगाडि बढाउनुहुनेछ। हे प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ हामीसँग आफ्नो वचनद्वारा।